आदरणीय कृषकवृन्द नमस्कार। स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा हामी कृषकका समस्या र चासोलाई कृषि विज्ञहरूबाट सुझाव लिएर समाधानको प्रयास गर्नेछौँ, जहाँ कृषि कर्ममा विज्ञहरूको सुझावलाई मौसमको सम्भावित अवस्थासँग जोडेर प्रस्तुत गर्ने गर्छौँ। कृषि प्रसङ्गमा जानुभन्दा अगाडि मौसमका बारेमा थोरै जानकारी राखौँ। यस साताभर पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहने सम्भावना छ। कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा साताको सुरु र मध्यमा तथा देशका पहाडी भूभागका एक दुई स्थानमा साताभर मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। साताभर देशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका तराईका धेरै स्थानहरूमा तथा देशका बाँकी तराई तथा पहाडी भूभागका केही स्थानहरूमा हावाहुरीको सम्भावना छ। देशका अधिकांश स्थानहरूमा उच्चतम तापक्रम हल्का बढ्ने तथा न्यूनतम तापक्रममा उल्लेखनीय परिवर्तन हुने सम्भावना नदेखिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए यो साताको मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। देशका अधिकांश स्थानहरूमा साताभरि नै सुक्खा मौसम रहने देखिएकाले उखु, फलफुल तथा तरकारी बालीमा माटोको चिस्यानको अवस्था अनुगमन गरी सिँचाइको व्यवस्था गर्नुहोस्। साताभरि नै हावाहुरीको सम्भावना रहेको तथा सुक्खा मौसमका कारण गहुँ, मुसुरो जस्ता बाली भित्राउँदा आगो तथा हावाहुरीले निम्त्याउन सक्ने सम्भावित जोखिमहरूप्रति सचेत रहनुहोस्। खास गरी कम्बाइन हार्भेस्टरले गहुँ भित्राउने र अवशेषलाई खेतमा जलाउने प्रवृत्तिले वातावरण प्रदूषण हुनुका साथै वरपरको खेतमा आगो फैलँदा बाली जलेर खेर जाने हुनाले खेतमा अवशेष जलाउने कार्य बन्द गर्नुहोस्। बेलर मेसिन अथवा अन्य विधिहरूबाट छ्वाली जम्मा गर्नुहोस्। पहाडका लागि सिफारिस गरिएका भटमासका उन्नत जातहरू तरकारी भटमास 1, लुम्ले भटमास 1, सेती, पूजा र रेन्समलाई राइजोबियम जीवाणुले उपचार गरी लगाउनुहोस्। मुङ बालीमा कल्याण, प्रतीक्षा र प्रतिज्ञा मध्ये उपलब्ध जातको बिउलाई राइजोबियम जीवाणुले उपचार गरी प्रति कट्ठा 1 देखि 1.5 किलोका दरले बिउ छर्नुहोस्। आँपको फुल कुहाउने औँसा नियन्त्रणका लागि भाले झिँगा आकर्षण गर्न फेरोमेन ट्र्याप अथवा मिथाइल युजिनोल प्रति कट्ठा 2 देखि 3 वटाका दरले राख्नुहोस् र 20 लिटर पानीमा 2 किलो सक्खर र 5 ml स्पिनोस्याड राखी बगैँचामा छर्कनुहोस्। साथै कुहिएर झरेको फललाई खाडलमा पुर्नुहोस्। आगामी साता देशका पहाडी तथा तराई भूभागहरूमा हावाहुरीको सम्भावना रहेकाले यसबाट हुने क्षति नियन्त्रण गर्न पसाएका केराको बोटहरूलाई टेको राम्रोसँग लगाइदिनुहोस्। मध्य पहाडमा माघ महिनामा लगाइएको परिपक्व बिउ आलुमा हाल्म पुलिङ गर्नुहोस्। काँक्रो फर्सी समूहको लहरे बालीमा पाउडरी मिल्ड्युको व्यवस्थापनका लागि सल्फरयुक्त विषादी डाइनोक्याब 1.5 ml प्रति लिटर पानीमा मिसाई सम्पूर्ण पात भिज्ने गरी 7 देखि 10 दिनको फरकमा 2-3 पटक छर्कनुहोस्। प्री मनसुनको समयमा चट्याङ परेर पशुपन्छीमा हानि नोक्सानीका साथै मृत्यु समेत हुन सक्ने भएकाले पशु बिमा गराएर जोखिमबाट बच्नुहोस्। पशुवस्तुमा देखिने खोरेत, चरचरे र लम्पी स्किन रोग विरुद्धको खोप समयमै लगाउनुहोस्। टिलापिया माछाको प्रजनन समय भएको हुँदा हप्ताको कम्तीमा एक पटक प्रजनन पोखरीको हापाका पोथी माछाहरूको मुख जाँच गर्नुहोस् र समान परिपक्वताको निषेचित अन्डाहरू एउटै इन्क्युबेटरमा कढाउनुहोस्। कृषकवृन्द, कृषिकर्मका बारेमा तपाई यो बाहेक पनि थप जानकारी लिन चाहनुहुन्छ भने पैसा नलाग्ने नार्कको फोन नम्बर 1135 मा तपाईको टिभी स्क्रिनमा देखिएको छ, त्यसमा फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ। तर त्यसका लागि तपाईले हरेक सोमबार दिउँसो 2 बजेदेखि 4 बजेसम्म फोन गर्नुपर्ने हुन्छ। हवस् त, यसपालिका लागि कृषि र मौसमका बारेमा जानकारी यति नै। अर्को पटक विज्ञहरूको सुझावसहितका फरक कृषि प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। यहाँहरूको कृषिकर्म समृद्ध बनोस्। नमस्कार।